आगामी मार्चमा हुने एसिया कप छनौट फुटबलमा नेपाल फिलिपिन्स सहितको समूह एफमा परेको छ। युएईको आबुधाबीमा सोमबार भएको ड्रमा नेपाल यमन, ताजिकिस्तान, फिलिपिन्स रहेको समूहमा परेको हो। होम एन्ड अवे आधारमा प्रत्येक टोलीले 6 खेल खेल्नेछन्। नेपालले आफ्नो पहिलो खेल फिलिपिन्ससँग मार्च 28मा उसैको घरेलु मैदानमा खेल्नेछ। जुन 13मा यमनसँग र सेप्टेम्बर 5मा ताजिकिस्तानसँग नेपालमै खेल्नेछ। यस्तै ताजिकिस्तान अक्टोबर 4मा उसैको घरेलु मैदानमा खेल्नेछ। नोभेम्बर 4मा नेपाल र फिलिपिन्स बीच काठमाडौँमा खेल्नेछ भने समूह चरणको अन्तिम खेल मार्च 27मा यमनमा खेल्नेछ। समूह चरणको खेल सकिँदा शीर्ष 2मा रहने टोली सन् 2019मा हुने एसिया कपका लागि छनौट हुनेछ। समूह एफमा परेका तीनै देश फिफा वरीयतामा नेपाल भन्दा माथि छन्। फिलिपिन्स 122औं, ताजिकिस्तान 132औं र यमन 149औं स्थानमा छ। नेपाल भने 175औं स्थानमा छ। एएफसीले सोलिडारिटी कप विजेता नेपाललाई एसिया कप छनौट खेल्ने मौका दिएको हो।